ल आज कति कति हो? 14 गते। ल दाजुभाइ दिदीबहिनीहरू, विश्वभरिबाट, नेपालभरिबाट, म्याग्दीभरिबाट पनि हेर्नुहोस्। ल हेर्नुहोस्, आज यो चुनाव प्रचारको सिलसिलामा चाहिँ म कस्तो कस्तो ठाउँहरूमा डुल्दैछु भन्ने कुरा चाहिँ तपाईँहरूलाई देखाउन खोज्दैछु, देखाउन गइरहेको छु। ल हेर्नुहोस्, यो ठाउँ चाहिँ म्याग्दी हो। आज चाहिँ रातिदेखि पानी परेछ, रातिदेखि पानी परेर अहिले अलिअलि छामिएको छ है। मौसम चाहिँ राम्रो छ, अब शीतल छ भनौँ, जाडो जाडो पनि छ। ल हेर्नुहोस् पारीतिरको गाउँहरू, ल विदेशमा, खास गरी विदेशमा बस्ने भएकोहरूलाई हेर्नुहोस्, तपाईँहरूको गाउँ उता मुना लुलाङ पो पारीतिर पर्ने फलिया गाउँ। अनि ल हेर्नुहोस् यतातिर अलिक मोदी चाहिँ अलिकति छेकियो, फलिया खर्क लुलाङ दर। ल हेर्नुहोस् पर भित्तामा देखिन्छ दर गाउँहरू। अनि चाहिँ सिबाङ यहाँ छ, ताकुम हेर्नुहोस्, ताकुम
ताकुम धारा पनि छ अलिअलि देवीस्थान नै देखिन्छ।
अलिकति देखिएको छ, ताकुम पनि देखिएको छ, धारापानी, अब धारापानी यता आउँछ। ल हेर्नुहोस् है, आफ्नो आफ्नो गाउँहरू एकछिन तपाईँहरूलाई आफ्नो गाउँ टाढा टाढा भए पनि तपाईँहरूलाई आफ्नो गाउँ आजको दिनमा यस्तो छ भनेर देखाउँदैछु होइन। अब ताकुम, सिबाङ, अब उतातिर चाहिँ लुलाङ, अनि चाहिँ दर मुनाहरूको गाउँहरू चाहिँ हेर्दै गर्नुहोस्। ल यस्तो राम्रो ठाउँ छ क्या, यस्तो राम्रो ठाउँ छ, बसेको छ। यो सबै गाउँ डुलियो, यो सबै गाउँ डुलेर अहिले चाहिँ यता आएको छु। ल हेर्नुहोस् यतातिर, यी धारापानी हेर्नुहोस्, यी यहाँ यो धारापानी हेर्नुहोस्, तलको गाउँ चाहिँ धारापानी हो।
धारा पनि देवीस्थान
ल धारापानी हेर्नुहोस्। अनि पारिपट्टि यो डाँडा पारिपट्टि त्यो कुहिरो मुनतिरको गाउँहरू चाहिँ देवीस्थान, त्यो गाउँहरू पनि डुल्यो है, त्यो गाउँहरू पनि डुल्यो, देवीस्थान, धारापानी। ल हेर्नुहोस् यस्तो गाउँहरूमा चुनाव प्रचार हुँदैछ। महावीर पुनले सब ठाउँ पुग्ने भयो अब। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, आफ्नो गाउँघर हेर्नुहोस्। टाढा टाढा विदेशमा हुनुहुन्छ भने तपाईँहरूलाई सम्झाउने बिर्साउने यसो चाहिँ तपाईँहरूको चाहिँ आफ्नो गाउँ देखाउँ भनेर चाहिँ म यहाँ मराङ, अहिले म मराङको चाहिँ यो राम्चे भन्ने गाउँमा डाँडामा चाहिँ आएर तपाईँहरूलाई चाहिँ यो लाइभ भिडियो चाहिँ देखाउँदैछु।
डाँडामा। यता हिउँ देखाउनुहोस् दाइ, हिउँ आज हिउँ पऱ्यो।
ल म हिउँ देखाउँला नि। ल हेर्नुहोस्, ओ धारापानी, यतातिर धारापानी हेर्नुहोस्, त्यो कुहिरो मुनतिरको चाहिँ देवीस्थान हेर्नुहोस्। ल यतातिर हेर्नुहोस्, ए ताकुम हेर्नुहोस्, सिबाङ, सिबाङभन्दा तलको गाउँ हिला पोखरी हेर्नुहोस्, अलि माथि त्यो काफल डाँडा, काफल डाँडा पनि हेर्नुहोस्।
हिला पोखरी
र त्यो माथि डाँडामा, माथि तपाईँहरूले देख्नुहुन्छ कि हुन्न, माथि डाँडामा चाहिँ हाम्रो के छन् रे त्यो कोट मन्दिर, त्यो हेर्नुहोस्। उतातिर दरतिर हेर्नुहोस्, उता लुलाङतिर हेर्नुहोस्। आज माथि माथि त हिउँ परेको छ है। ल हेर्नुहोस् यतातिर सबै हेर्नुहोस्। अनि यतातिर हेर्नुहोस् कि यो तलको चाहिँ यो म्याग्दी खोला हो। परतिर चाहिँ अलिअलि चाहिँ दरबाङ यो खोलाको तल पुछारमा पर चाहिँ सानो देखिने ठाउँ त्यहाँ चाहिँ दरबाङ हो। दरबाङ र यो पारी पाखा देखिने यो ठाउँ चाहिँ यो बिम, यो हेर्नुहोस् बिममा त हिजो बिमको तल्लो गाउँ, उपल्लो गाउँ, डाँडा गाउँ सब ठाउँमा चाहिँ प्रचार प्रसार गरेर पनि आइयो। ल हेर्नुहोस्, ल अब यतातिर हेर्नुहोस्, ल अब यतातिर हेर्नुहोस् है, यतातिर पनि हेर्दै गर्नुहोस्। ल र यतातिर हेर्नुहोस्, डाँडा गाउँ पनि गइसक्यो। र हिजो बाइन्दा फाँट यतातिर ल हेर्नुहोस्, यो बाइन्दा फाँटमा पनि हिजो यो पारीपट्टि देखिने बाइन्दा फाँटमा पनि हिजो कार्यक्रम गरियो। बाइन्दा फाँट, भीमबाम भन्नेहरू त्यतातिर पनि गरियो। र अहिले यतातिर हेर्नुहोस्, ऊ माथि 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 त हिउँ परेछ, ऊ मजासँग हिउँ पर्दैछ। अब यो चाहिँ र यतातिर ल यो धौलागिरीको पुछारतिर हेर्नुहोस्, ल हेर्नुहोस् हिउँ परेको छ यो परतिरको।
परदेखि नै कुइने है
कुइने,
यता मल्कबाङ, यता भेटीखाल्टा होइन,
कुइने, मल्कबाम, बेरीखल्टा। यो यतातिर हेर्नुहोस् त, यतातिर आउँदैछु कुइनेतिर, मल्कबाङतिर पनि आउँदैछु हौ साथी हो।
उता आउँदैछौँ हामी
ल त तयार भएर बस्नु होला।
हलम्बार होइन,
ल हेर्नुहोस्, यस्तो ठाउँहरूमा मान्छेहरू बसेका छन्, के गर्ने, बाध्यले बसेको, कोही रहरले बसेको होइन। अब देशको विकास भएर चाहिँ एकदम ठुल्ठुलो सहर बजारहरू भएको भए, उद्योग धन्दाहरू देशमा खुलेको भएदेखि अब त्यही मान्छेहरू चाहिँ जान्थ्यो होला तल तल बस्नलाई। अब यस्तो ठाउँमा चाहिँ नबसिकन सुखै छैन, बाध्यता। हेर्नुहोस्, भीम गाउँको साथीहरूले आफ्नो गाउँ हेर्नुहोस्, भीम गाउँ छ त्यहाँ अघि कस्तो राम्रो, हेर्दाखेरि चाहिँ खुब राम्रो। अब के गर्ने, दुःख गाउँलेहरूको चाहिँ दुःख छ। हेर्नुहोस्, उतातिर हिउँ परिरहेको छ। अब उता मल्कबाङ, कुइने, मङ्गलैतिर पनि आउँदैछौँ। ल हेर्नुहोस् त मान्छेहरू कस्तो कस्तो ठाउँमा बसेका छन् भन्ने कुरो। ल यो अहिले हामी यो राम्चे भन्ने डाँडामा चाहिँ छौँ। ल यहाँ चाहिँ अहिले बिहान कार्यक्रमको लागि त्यहाँ तयारी गर्दैछन् साथीहरूले। अब चाहिँ कार्यक्रम गरेर हिँडिहालिन्छ है। ल हेर्नुहोस्, ल ल राम्रोसँग हेर्नुहोस् कस्तो कस्तो ठाउँ छ यहाँ भन्ने कुरो तपाईँहरूले देख्नुभयो होला है। जाडो पनि भएछ त, चिसो छ। अब चिसोले खाँदैन, केही मर्दैन चिसोले। ल ल हेर्नुहोस् साथीभाइ,
भेटीखाल्टा यताको भेटीखाल्टा भयो।
वा गीताले नि हेर। ल ल यहाँ हेर्नुहोस्, आफ्नो साथीहरूलाई सेयर गर्नुहोस् त, धेरैभन्दा धेरैलाई देखाउनुहोस् महावीर पुन कस्तो ठाउँमा चाहिँ चुनाव लड्न उठेको छ भन्ने कुरा, म्याग्दी कस्तो छ भन्ने कुरा हेर्नुहोस्। ए ल हेर्नुहोस् त, म्याग्दी कस्तो छ भन्ने कुरा हेर्नुहोस्। यस्तो यस्तो ठाउँमा यो सबै गाउँहरूमा अहिले तपाईँहरूलाई तल तल जुन गाउँहरू देखाउँदैछु त्यो सबै गाउँहरूमा पुगेर चाहिँ चुनावको प्रचार प्रसार पनि गरियो है। क्या गरेका आओ, चुनाव लडेका,
के गरेको छ
चुनाव लडेका सांसद भएका, अनि संसदमा गएर हल्ला हो हल्ला गर्ने हो। अब के गर्ने, केही सिक्न लगाएपछि मर्ता क्या नै करता भन्ने चाहिँ उखान छ साथीहरूको। ल हेर्नुहोस् है, ल हेर्नुहोस् साथीहरू, आज धेरै पारेर तपाईँहरूको आफ्नो आफ्नो गाउँ हेर्नुहोस्। ल ल ऊ परेको बिमा हो है, बिमा यतातिरको भिङबाङ होइन, ऊ पारीतिरको चाहिँ त्यो कुहिरो मुनितिर देखिने चाहिँ देवीस्थान, त्योभन्दा त्यो कुहिरोभन्दा मुनि पारी, त्यो डाँडाको पारीपट्टितिर हिजो त्यो ओखरबोट, चिउरीबोट, रुमा, निस्कोट, त्यो सबै घुमिसक्यो, त्यो डाँडा पाँडा सबै घुमिसक्यो। ल अब यतातिर हेर्नुहोस्, ताकम, सिबाङ, सबै हेर्नुहोस्। उतातिर परतिर मुना, लुलाङ, दर गाउँहरू हेर्नुहोस्।
यहाँबाट थोरै मुडी मात्रै सकिन्छ कि।
ल ल यतातिर त यो अझै यतातिरपट्टिको यो दाहिनेपट्टिको पाखातिर पनि छ खिवाङ भन्ने गाउँहरू छन्। अनि त्यो सबै छेकिए। ल हेर्नुभयो नि त। ल दाजुभाइ दिदीबहिनीहरू, होइन म्याग्दी नआए पनि म्याग्दी हेर्नुहोस्, आउनै पर्दैन आजभोलि। ल ए ल आउनु, सेयर गर्नुहोस् है सबैले त्यहाँदेखि। चुनाव प्रचार, महावीर पुनको चुनाव प्रचारमा। ल महावीर पुनलाई मनपर्नेले भोट दिनुहोस्। मेरो भोटको चिन्ह चाहिँ त्रिभुज, त्रिभुज हो। ल हेर्नुहोस्, ल धन्यवाद छ। अब धेरै नगरौँ होला, धेरै नगरौँ होला। यहाँ डाटा पनि त्यति राम्रोसँग चल्या छैन अहिले, अलिअलि चल्या छ। ल है दाजुभाइ दिदीबहिनीहरू।